लास्टै ह्यान्डसम देखेको छ त नि हौ यार। के साह्रो मार्छ ए, यो लुक्सले त मार्छ है साथी, यो लुक्सले मार्छ है मार्छ।
मान्छे मार्छ नि हौ।
ह्यान्डसमहरूको त भिड छ नि आज गाइस। ज्यामी नम्बर 1 भन्ने ठाउँ चाहिँ हामी केटाहरू चाहिँ कता गएछ, कतापट्टि बसेको छ यार? म चाहिँ कन्फ्युज भयो त, म खोजी हिँडिरहेको छु। अब यहाँ चाहिँ मान्छेहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले भेडा बाख्रा जस्तो। म चाहिँ अलिक त्यही भएर चाहिँ सर्कसँगले त्यहाँ पर। अब हामी चाहिँ पहिला चाहिँ ग्लोबल आइएम ब्याङ्कमा जाने हो।
बधाई छ है।
ल है, ल है, ल है, ल है, ताली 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 ताली। Hello guys, welcome back to another vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। अनि आज चाहिँ हामी चाहिँ होलिडे भएकोले गर्दाखेरि मौसम पनि यस्तो छ, बाहिर निस्किँदै गरेको कि हल्का तातो हुनुको लागि, भनेको मतलब साथीहरूको हल्का काम थियो, अनि त्यही भएर चाहिँ म चाहिँ बाहिर निस्किँदै गरेको साथीहरूसँग। हाम्रो अनि गाडी चाहिँ कतिखेर आउनु लागेको छ त दाइ? 10 हो, 20 मिनट हो कि चाहिँ धेरै पो टाइम बाँकी छ त होइन? अनि अच्छा, आज चाहिँ हामीले चाहिँ काम चाहिँ एकदम सफल पारेर आउनुपर्ने हुन्छ है। अनि गाइज यो चाहिँ के हो? हेलो, यो ब्याग त डेन्जर बोकेको छ त यहाँ त, के अवश्य केही नै छ जस्तो लागिरहेछ मलाई चाहिँ। आज खास विशेष चाहिँ केही होला कि जस्तो भइसकेको छ है मलाई चाहिँ, मेरो भाइबमा चाहिँ होइन।
क्यामेरा के छ निकाल्ने हो?
ओ my God, हाम्रो त फेरि यहाँ त एकदम डेन्जर छ, डेन्जर बम होइन कि हामीले चाहिँ यहाँ चाहिँ फेरि एकदमै ब्लास्ट हुनेवाला मात्रै छ त, बम अर्कै खालको। अनि आम्मामामामामामा, अनि हाम्रो ह्यान्डसम बोय अनि क्याप लाउने मान्छे त नि यार लास्टै ह्यान्डसम देखेको छ त नि हौ यार। के साह्रो मार्छ ए, यो लुक्सले त मार्छ है साथी, यो लुक्सले मार्छ है मार्छ।
मान्छे मार्छ नि हौ।
आम्मामामामा, ह्यान्डसमहरूको त भिड छ नि आज गाइज। त यो गाइज बाँकी कुरा म तपाईँहरूलाई उतै गएर देखाउने छु, त्यसको लागि चाहिँ बाई है। फाइनल्ली गाइज हामी चाहिँ यकमा आइसकिसक्यो। अब ट्रेन आउनुको लागि मात्र खुबेन आउँदैछ हाम्रो 2 मिनट आफ्टर। त्यसपछि हामी सुवनमा जानेछौँ। हाम्रो साथीहरू चाहिँ त्यहाँ पुगिसकिसक्नु भयो छ अरे। म चाहिँ यहाँबाट खुर्लुक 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 झर्दैछु, तर आज चिप्लो रहेछ यार। झरिसक्यो नि त म त ड्याङ्ग जङ्गलले। अब हामीलाई चाहिँ फ्याङफ्याङ हुँदै उता जानेछ यहाँबाट सरर अब आउँदैछ गाइस हाम्रो ट्रेन चाहिँ। यहाँबाट हाम्रो साथीहरू चाहिँ पुरै रेडी भएर बसिरहनु भएको छ। स्टेसनमा आइसकेपछि अरू केटाहरू चाहिँ आउनु बाँकी छ है। हेलो गाइज, फाइनल्ली हामी चाहिँ अब सुमन आइसकिसक्यो है। आज हाम्रो हिरो चाहिँ यता फोटो सरी भिडियोग्राफर मान्छे हो। अहिले एकछिनमा भिडियो सुट पनि गर्नुपर्ने छ। लास्टमा चाहिँ हामी चाहिँ अहिले चाहिँ सुमन आइसकिसक्यो। अब यहाँ चाहिँ मान्छेहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले भेडा बाख्रा जस्तो। म चाहिँ अलिक त्यही भएर चाहिँ सर्कसँगले त्यहाँ पर। अब हामी चाहिँ पहिला चाहिँ ग्लोबल आइएम ब्याङ्कमा जाने हो, त्यसपछि हामी चाहिँ भरे चाहिँ होइन त्यहाँबाट आएर फोन किन्नुपर्ने छ गाइस। त्यही हाम्रो साथीहरू चाहिँ यसरी हिँड्दै हुनुहुन्छ गफा सफा दिँदै, तर यहाँ चाहिँ भेडा बाख्रा स्टाइलमा अरूहरू पनि मिक्स भएको छ। त्यही हो गाइस, म चाहिँ अब चाहिँ यहाँ साथीहरूसँग भएकोमा जाँदैछु होइन। हाम्रो केटाहरू चाहिँ पर चाहिँ हल्का त्यो बनाउनु पर्ने अरे कि जिएमईमा, यो जिएमई नम्बर 1 भन्ने ठाउँ चाहिँ। हामी केटाहरू चाहिँ कता गएछ, कतापट्टि बसेको छ यार? म चाहिँ कन्फ्युज भयो त, म खोजी हिँडिरहेको छु। हाम्रो साथीहरू चाहिँ यहाँभित्र बसिसकिसकेछ नि त। हा भिडै त
तिमीलाई यो पनि मोबाइल।
खोइ भएन, काम मिल्दैन छैन।
भिड रहेछ नि।
मान्छे त लास्टै भिड रहेछ है त। के हो ह्याप्पी बर्थडे स्टाइलको छ त यहाँ त सबै गाइज।
त्यो टेक्ने ठाउँ छैन रहेछ।
फाइनली गाइज हामी चाहिँ यहाँ फोटो खिचेर पनि झरिसकिसक्यो है स्टुडियोबाट पनि। अब यसलाई चाहिँ बाई गर्नुपर्ने हुन्छ। हामी साथी चाहिँ यहाँ झर्नु हुँदैछ, म पनि झर्दैछु है। बाहिर निस्केपछि चाहिँ वातावरण भने लास्टै चिसो छ कि, चिसो चिसो मौसम छ आज चाहिँ, एकदमै गाह्रो छ। हामी चाहिँ फोटो खिचेर पनि टक्क निस्किसकिसक्यो। अब फेरि हामी चाहिँ जिएमईमै गइहाल्नु पर्नेछ। हल्का त्यो के प्रब्लम आयो भन्दाखेरि चाहिँ होइन, त्यहाँ चाहिँ उसको चाहिँ फोटो चाहियो क्या, त्यो अकाउन्ट खोल्दाखेरि डिमेट डाटा खोल्दाखेरि चाहिँ चाहिन्छ नि त फोटो। त्यही भएर चाहिँ अब हामी चाहिँ पर गएर चाहिँ जानेछौँ यता गाइज। चाहिँ आज चाहिँ गाइज यहाँ चाहिँ मान्छे भिड भएको कारणले गर्दाखेरि चाहिँ होइन यो स्टाइलले भराइ हुँदैछ है। हाम्रो चाहिँ भराइ चाहिँ योमा जाँदैछ। अनि।
हाम्रा साथीहरू सबैजना यहाँ चाहिँ बिजी भएकोले गर्दाखेरि एकदम भिड छ कि आज बस्ने ठाउँ छैन। के मिल्दैछ? हाम्रो साथी चाहिँ पुरा डेन्जर, यो चाहिँ डिबेटको लागि गर्दै हुन्छ दुईजनाले चाहिँ है त गाइज।
केटाले गिफ्ट गरेको यो चाहिँ मलाई।
अँ नि होइन, कति 25 लाखको होइन यो बर्थडे गिफ्ट छ नि।
अनि
ओ ताली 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 है।
लगाएर है। ल है साथीहरू, यस्तो छ है फेरि
तपाईँहरू हेरेर चाहिँ अब चित्त बुझाउनु होला, हामी चाहिँ युज गर्ने हो अब यसलाई। तपाईँहरू चाहिँ हेरेर चित्त बुझाउनु होला भनेर चाहिँ भन्नु मिल्दैन।
टक्क लगाएर ब्लू कलर आए के भन्छ यो, के भन्छ, सिल्भर होइन, के भन्छ यसलाई, आकाश कलर भन्छ नि, स्काई ब्लू हो कि हो अँ।
यो सिल्भर होइन, स्काई ब्लू हो यो। यसरी नदेखाएर पो रहेछ त, मैले नदेखेको।
अनि यसमा हामीसँग आउँछ केबल,
केबल,
अनि एडाप्टर छ यहाँ
एडाप्टर पनि।
एकदम।
यसको चाहिँ यहीँ भित्रको यो सेटकै होइन यो?
यो सेटको। यसमा अब डिटेल्स छ, के के गर्नुपर्छ, कसरी चार्ज
गर्ने हो
गर्ने भनेर। अब हामी यसलाई यसरी पल्टाउँ, अब यसरी राखौँ, अब यसलाई खोलौँ है त।
वृत्तान्त कुरा हाम्रो त्यहीँभित्र छ। झ्याप्प गाइज खोलौँ,
खोल्न चाहिँ आउँछै आउँदैन।
आइहाल्छ नि, हामीलाई आउँदैन।
ल यहाँ देखाउनु न
चले रे चले,
ल है।
यो नि त हाम्रो चाहिँ ओपनिङ हुँदैछ गाइज। हामी चाहिँ रुमभित्रै लिएर हामीले चाहिँ यो अनबक्सिङ गरे हो, बाहिर के गरिराख्ने भनेर।
안녕하세요.
अनि
안녕하세요. Let's go. Hello.
हाम्रो चाहिँ साजनिम चाहिँ फेरि यता है गाइज।
निहाओ।
आमा
म्याउ। अरिगातो।
यता चाहिँ आरिगातो हो फेरि बाबा।
यो चाहिँ के हो फेरि?
ओ प्लिज हामीले अलिकति हाम्रो फेरि सर चाहिँ ढिलो गर्नुभयो क्या यार।
ए तपाईँ ढिलो भयो नि, चक्लेट ल्याउनु चक्लेट ल्याइदिएर ल।
बधाई छ है अब।
ल है ल है ल है ल है, ताली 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 ताली, बधाई छ मिस्टर अरुणलाई।
भन्दैछ कि नआत्तिनु।
गाइस हो हाम्रो चाहिँ यहाँ पनि फेरि तपाईँ देख्न सक्नुहुन्छ है।
गाडी पनि देखाउनु।
गाडी देखाउँ, गाडी देखाउँ।
सेलेक्ट your country or region. अहिले त साउथ कोरिया होला नि।
ड्रोन सेटहरू गिटारहरू हामी सबैसँग, हामी सबै छ। गाडी पनि चढ्नु चाहनुहुन्छ भने यहाँ छ फेरि हाम्रो। यो चाहिँ अलिकति एक्स्ट्रा खाने हो हाम्रो।
ए होला,
अन्त साथीहरूसँग हिजो गइयो अनि आइयो होइन, बस्यो।
यो आइफोनबाटै सेटअप गर्नु मिल्छ, आइफोनबाट कि न्युबाटै गर्ने हो?
केबाट?
हिजो चाहिँ अलिक टाइम नभएकोले गर्दाखेरि आज बिहान गरेको।
आइफोनबाट सेटअप गर्नु मिल्छ अरे।
अँ,
यो तिम्रो डाटा अब यो आइफोनको डाटा र।
यो गाइज